सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो आजको न्यू भिडियोमा अनि धेरै दिन पछाडि मेरो गाउँको भिडियोमा। सो अनि अहिले चाहिँ भनेको कति बजिसकेको छ भने 8 बजेको छ। अनि लगभग लगभग 8 बज्नु लाग्यो होला, नभए 7:30बाट 8को बिचसम्म छ है। अनि ठ्याक्कै घडी अहिले चाहिँ हेरिनँ, अघितिर 8 बज्दै थियो भिडियोहरू बनाउन सुरु गर्दा। टिकटकको लागि भिडियो यति धेरै बनाएँ। अनि त्यसपछि अहिले चाहिँ म घाँस काट्दैछु साथीहरू। मेरो हातमा देख्न सक्नुहुन्छ कचिया, अनि त्यसपछि नम्लो छ, अनि त्यसपछि म छु, अनि मेरो कुर्ता पनि छ भन्दै ला ऊ यसरी तानिन्छ। अनि म चाहिँ घाँस काट्दैछु साथीहरू। ट्याक्क लाएर पछाडि देख्न सक्नुहुन्छ मेरो डोको, मेरो घाँस होइन। धेरै दिनभन्दा पनि 2-3 दिन खाँदभरि बसेँ। अनि 2-3 दिन गाउँबाट बाहिर बस्दा नि मलाई त कस्तो गाउँको याद आउँछ साथीहरू, साँच्चीकै के भएको यो गाउँ यस्तो राम्रो, राम्रो त छैन, यति धेरै प्यारो लाग्छ क्या, सधैँभरि यहीँ बस्न पाए हुन्थ्यो, कहीँ जान नपाए हुन्थ्यो जस्तो लाग्छ। भन्दा भन्दा आँसु पनि आउँछ, यस्तो खतम छ नि। को देप्पा देमा अब बाहिर हुनुहुनेहरूले पनि हेर्नुहुन्छ नि त, अनि कहाँ चाहिँ काट्दै रहेछ यसले जस्तो लाग्नु सकेको हुन्छ। अनि कतिपय भ्लगको कुराहरू अनि म्यासेजतिर सोधिराख्नु भएको हुन्छ क्या, तिमी त्यहाँ गएको थियौ, त्यो ठाउँ चाहिँ चिन्दै चिनिनँ, कुन ठाउँ हो भनेर। अनि त्यो भएर पनि प्रायः जस्तो मैले भिडियो बनाउँदै गर्दा चाहिँ एकपल्ट भ्यू पनि देखाउने गर्छु होइन। सो अहिले पनि भ्यू स्टार्ट गर्छु ल। अनि ठ्याक्क चाहिँ यो चाहिँ म चाहिँ यहाँ नि धने देप्पाहरूको घर है, सुबिन अङ्कलहरूको घर, यो मुनि टुन्डाडा। अनि त्यसपछि आएर यहाँ हो मैले घाँस काटेको, बाँझो बाँझो खेत छ नि त यहाँ कमनी देप्पाहरूको होइन। अनि त्यसपछि यो टुन्डाडा भइहाल्यो। यो तल भनेको हाम्रो कोशी अरुण नदी, नमस्कार अरुण। अनि पारी यो, अनि अस्ति गएको बाला यहाँ छ है साथीहरू, यता छ, योदेखि उतापट्टि हो। अनि यो भोजपुर भइहाल्यो, यता हाम्रो टेम्रा गाउँ छ। अनि यता भनेको बाँझो खेत छ सबै। अब यहाँको घाँस मैले काटेर सकिदिन्छु साथीहरू। अनि त्यसपछि उँभो माथिल्लो टोल छ। अनि म चाहिँ ठ्याक्क यहाँ छु है, घाँस काटेको छु। मेरो ए 2-3 मुठा काटेको छु पनि, अलिकति घाँस काटेर भन्नुहुन्छ होला होइन। हाम्रो दिउँसो पनि चराउँछौँ नि त, अनि यसो खाजाको लागि हो। तर आएको धेरै नै भइसक्यो, आएर पहिला पहिला घाँस काटेँ। अनि त्यसपछि टिकटकको लागि एउटा दुइटा भिडियोहरू बनाएको छु, फेसबुकको रिल्स टिकटकको लागि। अनि त्यसपछि अब चाहिँ मैले भ्लग बनाएको छु। के गर्नु साथीहरू, गाह्रो छ, गाह्रो छ, गाह्रो छ मलाई होइन। तपाईँहरू भन्नुहुन्छ कामसाम छैन भनेर, तर मलाई गाह्रै छ नि, के गर्नु। ल अब चाहिँ डोको भारी लाएर घर जान्छु, किनकि फेरि मम्मीले 3 मुठा घाँस काटेर आउनु पनि कति बेर भन्न सक्नुहुन्छ। अनि I am going on the spot my home होइन। कस्तो घाँटी दुखिरहेछ भने साथीहरू, खाँदभरि बस्दाखेरिमा चिसोहरू धेरै खाइयो कि, अमिलोसँग भात, अमिलोको अचार र भात, अनि त्यसपछि चिसो। यो अमिलोको सिजन आएपछि नि साथीहरू म यति धेरै खानु थाल्छु, मिठो लाग्छ भन्दाखेरि पनि थुक बिलिसक्यो। तपाईँहरूको बिल्यो कि बिलेन? मैले कति मुठा काटेको छु भने होइन, 1 मुठा, 2 मुठा, 3 मुठा, 4 मुठा, डोकोमा 1 मुठालाई 5 मुठा, यसलाई 6 मुठा, 6 मुठा काटेको छु घाँस। मिठो मिठो काटेको छु नि त, तर है यो सबै खान्छ, एउटा पनि नफ्याँकिकन। आलु झार काटिदियो भने चाहिँ खानुहुन्न कि हाम्रो गोरुहरूले पनि, अन्त घाँस खाइदिनुहुन्न, छानेर फ्याँकिदिनुहुन्छ। अनि बरु मिठो मिठो छानेर अलिकति लगिदियो भने च्यापसुप्पै खाइहाल्छ। त्यो पनि दिउँसो चराउनुपर्छ, बिहान यसो अलिकति काटे जस्तो गर्न बाबा भन्नु भएर आएर काटे जस्तो गरेको। भोक पनि लागिसक्यो साथीहरू। बिहान 7 बजी भात स्कुलेहरूसँग, दिउँसो भात, बेलुकी पनि भात, भातै भात, भातै भात। डोको बाँधेँ, अब म जान्छु साथीहरू। म हिँड्दैछु साथीहरू। ऊ यहाँ तल सुमन बाबु छ, यहाँ उसको नानी छ, छोरी छ। कान्छी, के गरेको? के गरेको? के गरेको? अब किन नबोलेको है त? छि, के हो त्यो? छि छि, कति ठुली भइसक्यो अस्ति जन्मेको। बाबु चाहिँ त्यहाँ हुनुहुन्छ। किन है बाबु भित्र? हेलो गाइज, क्या छ खबर? क्या छ खबर? रातो चुनरी ओढ्ने। तर यो गाई गोरुले मलाई चिन्दैन। मलाई चिन्ने भनेको त्यही काले कुकुरले हो। म प्रायः घरमै बस्छु कि, घरकै काम।
आया लु त हौ गर्छु कि। अनि गाई गोरुले चाहिँ ड्याडीले चिन्छ साथीहरू। काली गाईले ड्याडीलाई पर ड्याडी बोलेको थाहा पायो भने पनि डुवा डुवा गर्छ। यस्तो हो नि त, पशु प्राणी पनि भन्नु मात्रै पशु हुन्छ क्या, सबै कुरा थाहा हुन्छ नि त होइन। अनि कसले मलाई घाँस दिन्छ, कसले मलाई नगर्न बाहिर झऱ्यो कस्तो हौ माया गर्छ भन्ने कुरा उनीहरूले नि कति धेरै उनीहरूलाई नै रियलाइज हुने रहेछ कि गाइस। लु गोबर टेकियो अन the स्पोटमा म त। अनि गाई गोरुले चाहिँ ड्याडीलाई धेरै खोज्छ, ड्याडीले नै स्याहार्नुहुन्छ नि त ला। अनि काले कुकुर चाहिँ फेरि मलाई खोज्छ, खाँदबारीदेखि या कहीँदेखि म आएँ भने फुटुर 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 उफ्रिन्छ। गाउँमै हुँदाखेरि त गोठा लगाएको कस्तो थाहा पाउँछ हो फेरि, गोठा लगाएको होइन, एकछिन गोठा लगाएर आयो भने त्यसलाई कस्तो सबै कुरा थाहा हुन्छ क्या। गोठा लगाएर आयो भने चुपो लागेर बस्छ। अनि एक दुई दिन कहीँ गएर आएको थियो भने तल आउँछ, आँगनमै आउँछ उफ्रिँदै। त्यस्तो हुन्छ पशु प्राणी पनि भन्नु मात्रै पशु हुन्छ है साथीहरू। सो यिनीहरूलाई पनि थाहा हुन्छ सबै कुरा, माया गरौँ। त्यसैले हाम्रो यो गाई बुढी भएको छ, पोहोरै जन्माउनु नला, पोहोर होइन यो बाछा जन्माएको बेला 2 वर्षमा एउटा ब्याउँछ क्या यसले, तर फेरि जहिले बाछै बाछा पो ब्याउँछ, बाछा मात्रै ब्याउँछ। एउटा बाछी ब्याएको छ अहिलेसम्म, 7वटा कि 8वटा कतिवटा ब्यायो होला। अनि अहिले अब पोहोरको सालै यो बाछा ब्याउँदाखेरि नै अब चाहिँ यसलाई नब्याउनु लाउने भनेको होइन, बुढी भयो नि त, अनि भएर ब्याउनु भए सक्दैन भनेर। अनि फेरि जे होस् थाहै नपाइकन ब्याउने भइहालेछ। अनि अब चाहिँ ब्याउने, अब चाहिँ गोरु नलाउने भनेको मतलब सब फेरि नराम्रोमा बुझिहाल्ने, कोही कोहीले नराम्रो बुझ्नुहुन्छ नि त, दुईतिर दिमाग चल्नेहरूले त फेरि। मैले एक मुठा धेर पनि काटेछु साथीहरू, तर खुवाइदिनु खाओस् होला। तिम्रो नै माया लाग्दछ साइली। ए अस्ति नै साथी मैले भिडियो बनाउँछु भन्दा भन्दा ए रिप्लाई दिन्छु भनेर राखेको थिएँ, तर भ्लग त हेर्नुहुन्छ कि हुन्न, टिकटकमा सोध्दै हुनुहुन्थ्यो। हामीले गाई गोरु बाहिर राखेको देखेर सधैँ बाहिर नै राख्नुहुन्छ र कटेरोमा राख्नुहुन्न भन्दै हुनुहुन्थ्यो क्या एकजना साथीले। अनि त्यो टाइममा चाहिँ कस्तो थियो भने बाहिर मोल्नुपर्ने थियो, मोल्नु भन्छौँ हामी, तपाईँहरू के भन्नुहुन्छ फेरि, त्यो मल चाहिने भएर हामीले बाहिर बाँधेको थियौँ क्या। अनि त्यही पनि कस्तो हुन्छ भने बर्खाको पानी त्यस्तो उयो हुँदैन क्या, त्यो रुखी बनाउँदैन अरे गाई गोरुलाई। अब पप्पाहरूले भन्नुहुन्छ, उहाँहरूलाई अब कस्तो भन्नु, त्यो अलिकति एक्सपिरियन्स हो नि त, अनुभव होइन। अनि त्यो बर्खाको पानीले केही गर्दैन अरे क्या गाई गोरुलाई। अनि अब गर्मी पनि हुन्छ, त्यस्तो केही पनि गर्दैन, फेरि भोलबारी चल्ने गरी पनि आउँदैन नि त, त्यस्तो ठुलो आयो भने त हामी सारिहाल्छौँ भित्र होइन। अनि सो यसरी कटेरो बनाएको हुन्छ है विशेष गरी चाहिँ। अनि कटेरो चाहिँ हाम्रो दुईवटा खेत छ, दुईवटै खेतमा कटेरो थियो। अनि अस्ति चाहिँ एउटा भत्क्यो होइन पोहोर, अनि त्यसपछि यता चाहिँ छैन। अनि यता पनि अहिले यस्तै टनेल टाँगेर नै गऱ्यौँ काम। अनि के भन्छ जुडीमा चाहिँ कटेरो छ। अब भदौभरि राख्ने भनेको चाहिँ त्यही कटेरोमा हो साथीहरू है, बाहिर राख्ने होइन, बाहिर पनि राख्नुपर्छ कोही कोही बेला। यस्तो हो फेरि गाई गोरुलाई पानीले भिज्नु पनि दिनुपर्छ नि, यति बेलाको पानी त मलिलो हुन्छ अरे, फेरि मल लाग्छ अरे क्या, भिज्नु पनि दिनुपर्छ। अनि त्यो मैलोहरू पनि पखालिन्छ, त्यो पनि हो कुरा। अनि त्यस्तो धेरै भोलबारी बगाउने गरी आयो भने त फेरि सारिहाल्छौँ नि। उस्तै त कालो मान्छे दुखी डाँडाको घामले त काली अन the spot नै भयो त साथीहरू, दुखी डाँडाको भ्लगले त। अनि साथीहरू अब हेर्नुभयो होला होइन, म छुट्टै भिडियो छुट्टै टिकटक बनाएर रिल्स बनाएर पनि लगाइहाल्छु भिडियो आएपछि। अनि हाम्रो म्युजिक भिडियो आउँदैछ। अनि हामीले के भन्छ प्रोड्युसर अरविन्द राई, अनि त्यसपछि डाइरेक्टर हाम्रो दिसन राई दाई, अनि त्यसपछि क्यामेरामा खेवाहाङ मेवाहाङ दाई, सायदै नसुनेको नाम होइन होला सङ्खुवासभालीहरूले, प्लस छिमेकी जिल्लातिर पनि। अनि त्यसपछि आर्टिस्टमा चाहिँ हाम्रो सुदीप राई हुनुहुन्छ दाई, अनि त्यसपछि म छु सलिना राई, अनि त्यसपछि विपन राई पनि हुनुहुन्थ्यो टिममा, के भन्छ क्यामेराम्यान नै हो उहाँ पनि। अनि सो गाइज आउँदैछ एकदमै धेरै भन्दा धेरै माया गरिदिनुहुन्छ तपाईँहरूले भन्ने आशा राखेको छु होइन। मेरो कति धेरै साथीहरूको एउटा सपना पनि थियो नि त, हो कि होइन भन्नु त। कति धेरैले भन्नुहुन्थ्यो तपाईँलाई म्युजिक भिडियो खेलेको हेर्नु मन छ, अझै अझै धेरैले भन्नुहुन्थ्यो हिरोइन भएको हेर्नु मन छ भनेर। सो अब हिरोइनी नै त म हुन सक्दिनँ होला, तर दाईहरूले मोडल बनाउने कोसिस चाहिँ गर्दै हुनुहुन्छ। त्यो छ साथीहरू। अनि रेलाको कुरा यस्तै हुन्छ होइन। सो म्युजिक भिडियो आउँदैछ, म त सिरियस भएर बोल्नु खोजेको साथीहरू, यस्तो बिच बिचमा यो रेला मिक्स हुन्छ नि होइन, यस्तो नकराउनु पऱ्यो भन्छु, भन्दा भन्दै बोल्दा बोल्दै यस्तै आइजान्छ। के चाहिँ गर्नु त मैले अब होइन, ठिकै छ जस्तो लाग्छ। अनि फेरि त्यही हो, हाम्रो भिडियो आउँदैछ, हाम्रो काम आउँदैछ, तपाईँहरूले हेरिदिनु होला। बुद्धि अफिसियल युट्युब च्यानलमा आउँछ अरे, तर फेसबुकमा सेयर गरिहाल्छु, अनि त्यसपछि सबैले हेर्नुपर्छ है। अनि म अब चाहिँ फर्किँदैछु। यहाँ पनि छ हाम्रो बारी, बारी त कति हो कति साथीहरू, तर काम नलाग्ने बारीहरू के गर्नु, सेपमा केही नफल्ने रुखी, यस्तै यस्तै पितृको आशीर्वादहरू। तर प्यारो लाग्छ मलाई चाहिँ यही कुराहरू पनि, यही चिजहरू पनि। कहिले पनि मलाई सहरको हावापानीले अनि बाहिरको होइन विदेशको हावापानीले तान्नै खोज्दैन हौ साथीहरू। What is this हुनुलाई कि नहुनुलाई होइन। मान्छेहरू जापान जाने सपना छ मेरो, my dream country is Australia भन्नुहुन्छ होइन। अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया, अनि अझ के रोमानिया, अहिले युरोप कन्ट्रीहरू एकदमै धेरै होइन। विदेश जाउँ न, के गरेको नेपालमा भन्नुहुन्छ। अनि खास मलाई चाहिँ नेपालमा के गर्छु होला भन्ने भन्दा पनि विदेश, खासै विदेश मनै लाग्दैन हौ, रुनु आउँछ विदेश भन्यो भने। अनि त्यही त भनिसकेँ त, 2 दिन खाँदभरि गएर आउँदा, 2 दिन खाँदभरि, 2 दिन त होइन 4 दिन जति भयो होला बस्दा, कस्तो नेचुरल लाग्छ क्या गाउँ, कहिले जाउँ जस्तो, कहिले जाउँ जस्तो। सो गैरी खेत आइपुगिसकेँ कुरै कुरामा। अनि यो पालिको भ्लगहरूमा अलि बढी नै देखिएको खेत है यो हाम्रो गैरी खेत। हाम्रो भन्दा फेरि मेरो हाम्रो छैन, एकै गरम। अनि जस गाउँको खेत हाम्रै खेत हो नि त होइन। सो हिँड्दैछु म बाटोमा लखर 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 गरेर, अत्यन्तै मात्रामा भोक लागिसक्यो। अनि के भन्नु, अनि खाँदबारीतिर पनि कति धेरै साथीहरू भेटेँ होइन, भिडियो हेर्छु भन्नुहुनेहरू, अनि कस्तो खुसी लाग्यो, राम्रो लाग्यो। अब यस्तै हो, जे जस्तै भए पनि आफूले चालेको कदम र आफूले गरेको कामहरू मन पराइदिनु हुँदाखेरि चाहिँ एकदमै राम्रो लाग्छ। तर एउटा मान्छेले चाहिँ पागल भन्दै थियो, अनि त्यही पनि मैले देखिनँ होइन, मलाई अनुहार सनुहार याद छैन, अनि यति याद छ ठक्क यो छड्के आँखाले हेरेको थिएँ। अब त्यस्तो कराउला, त्यस्तो भन्ला, त्यो त्यस्तो उहाँ चाहिँ त्यस्तो मान्छे हो भन्ने पनि थाहा भएन। अनि छड्के आँखाले देखिरहेको थिएँ, बाइकमा चाहिँ आउँदै थियो, अनि जस भन्दै थियो। तर जस केही छैन, केही छैन भन्दा पनि यति चाहिँ के छ भने उसलाई थाहा रहेछ म भ्लग बनाउँछु भन्ने कुरा होइन। म चाहिँ मलाई के भन्नु, अब भन्नु धेरै छ, म त्यसको लागि फाल्टै भिडियो बनाउँछु मैले सोचिसकेको छु होइन। त्यही हो, अब उसले त नहेर्ला नै पक्कै पनि। अनि हामी चाहिँ अब तपाईँ हामी छलफल गरौँ न होइन। अनि त्यो गर्दाखेरि चाहिँ हामीले त्यसरी बोल्नु हुँदैन, मेन कुरा अरूको बारेमा होइन, पर्सनल लाइफ सबैको, अब जे जस्तो भए पनि यो पनि काम हो होइन। उहाँले उहाँको काम गर्नुहुन्छ भने मैले पनि मेरो काम गर्न पाउनुपर्छ। अब मलाई कुनै क्षेत्र मन नपर्ला होइन, कुनै फिल्ड मलाई मन नपर्ला भन्दैमा त्यो फिल्डमा लाग्नेलाई मैले गाली गर्नु, बेइज्जती गर्नु त्यो त हुँदैन नि त। पर्सनल लाइफ हो, एकले अर्कालाई नराम्रो भन्नु पाइँदै पाइँदैन। मेन कुरा अधिकारै छैन क्या मेरो बारेमा बोल्ने कसैलाई। बरु एउटा कुरा यस्तो है फेरि, यदि कसैलाई मेरो केही कुरा मन परेको छैन भने ल म बोलेको उसलाई पागल जस्तो लागेको थियो भने बाइक रोकाएर बुनु आऊ त भनेर यो यस्तो यस्तो यो चाहिँ सुधार गरेर भन्नुभएको भए सल्युट गर्थेँ है फेरि, किनकि प्रतिक्रिया हामीलाई चाहिन्छ, नचाहिने होइन। साँच्ची भन्नुपर्दा प्रतिक्रिया चाहिन्छ, कमजोरी पनि औँलाइदिनुपर्छ। कमजोरी औँलाइदिएपछि म कहाँनिर मैले सुधार गर्नुपर्ने रहेछ, मैले कति चाहिँ गर्नुपर्ने रहेछ, म निखार्दै लानु सक्छु क्या त्यसपछि चाहिँ। तर त्यसरी भन्ने, अर्कालाई गिराउने होइन, अनि भन्नुपर्दा असभ्य भाषा शब्द युज गर्ने नै होइन। यति कुरा हामी चाहिँ बुझौँ न। र लङ टाइम मेरो भ्लगमा मेरो घर गर्मी भएको छ धेरै नै, फुल पनि फुल्नु छोड्यो अब त। ल त कपाल चिलाएर फेरि यो त कचिया पनि फुस्की गयो, कचिया नै फुस्क्यो। तिम्रो टु ए के भन्नु भन्दा भन्दै के हुन्छ हुन्छ। लाइन त छैन पो रहेछ फेरि। कचिया यस्तो भयो है, फुस्क्यो भन्दा पनि फुट्यो भयो। त्यहाँ देपाकोमा माग्यो अरे, काम चलायो नि। ओ काले आउँदैछ, पहेँलो पाकेछ त हौ केरा यस्तो। यो त बोटमै पाकेको जस्तो छ त हौ, खसी पनि गयो हौ। कसले ल्याएको?
सबै घरि नै त पाकेको छ, पर झुन्डाइराखेको छ।
ए
दोकानमा।
फेरि यो केरा बोटमा पाकेको चाहिँ लास्ट मिठो हुन्छ है साथीहरू। मर्च माने भन्छ यसलाई। ओ काले आउँदैछ, हिजो पनि केही ल्याइदिएन भनेर यसलाई जहिले बिस्कुट ल्याइदिन्छु भन्छु, बिर्सिहाल्छु। बिस्कुट खान्छ नि त यसले। म त गलेँ, म त गलेँ, तर यसले केरा पनि खान्छ है फेरि। हेर्दैछ हेर्छस्। ए टोक्लास् नि छ्या। सो म केरा खान्छु अब। झुम्पालाई पनि खिचिदिनु अरे। यसरी मेन मेन कन्टेन्टहरू चाहिँ म खासै फेरि बिर्सिहाल्छु क्या साथीहरू। मम्मीले झुम्पालाई पनि खिचिँदैन भन्दैछ। ल केरा पाकेछ खानु आउनु है तपाईँहरू, दुई दुई कोसा दिन्छु, धेरै दिँदिनँ म फेरि अलिक चिच्चा चिच्चा छु भन्दै। यो चाहिँ बोराले छोपेर यस्तो छ कि हाम्रो जुडी भन्ने खेतमा चाहिँ बाँदर धेरै आउनुहुन्छ कि उहाँहरू, अनि आएर केरा यत्रो यत्रो हुँदै पडक पडक भाँचेर खाइदिनुहुन्छ नि त। अनि यो चाहिँ सुरक्षाको लागि हामीले बोटमै बोरा ओढाइदिएको थियौँ, अनि त्यही भएर पाकेछ होइन देमा? के अरे
केरा खानु हुँदैन छोरी मान्छेले धेरै।
जाँड पकाउँदैछ देमाले। काले कहाँ गएको? मलाई पछाउँदैछ यसले, यो घर छोडेर गइजाने रहेछ भनेर होला। आइज। कालेले यति माया गर्छ नि मलाई, तर धेरै धेरै घरमा बस्यो भने कालेले मात्रै होइन, घरकोहरूले मात्रै होइन, कालेले पनि झ्याउ मान्न थाल्छ फेरि। ल अनि म चाहिँ यहाँ आउँदैछु सीमाहरूकोमा। आऊ रक्सी डढाउनु भयो क्या सीमाले चाहिँ? भिडियो पो बनाउँदै आउँदैछु, नदेखाऊ है भन्नुहुन्छ कि। कटहरको हो कि के हो? कटहरको चाहिँ सिद्धियो नि। अनि यहाँ मैले चाहिँ अस्ति नै सीमाहरूकोदेखि पिठो पैँचो लगेको थिएँ, बल्ल बल्ल पिसेर पिसेर त अस्ति ल्याइसकेको, दिनै बिर्सिहाल्छ। ए यो पिठो पनि लिइराख्नु छ, कागती पनि ल्याउनु भएको छ अरे। अनि
ल्याइदिइहालेको पिठो पनि।
ए
डढेर बनायो त हो।
टक्क टाउको भन्छ डढेको गनाउँदा चाहिँ। तर बेला पनि भइगयो होइन र अब।
गर्नु पऱ्यो साथीहरू, अब गर्नु थाल्छ आफू पनि गर्नु होला नि।
कम त मिठो गनाउँदैन हौ कागती त।
हिजो ल्याइदिएको त अलिक भैयालाई पुऱ्याइदिनु पऱ्यो भने त पठाउनु पऱ्यो त। म पनि के ऊ रक्सी बसेको के गर्दा तिनीहरूलाई कराउनु लाउँदै पो अहिले ल्याइदिउँ भनेको, फेरि म तल गएको उम्की तल गएको थिएन गाई गोरुकोमा हो। फेरि अम्बिला बाख्रामा कुट्नु पर्ने अनि कता गइगयो फेरि।
पैसा त्यो पनि भरिराख्नु न अनि। ल है कागती कम त मिठो बास्ना आउँदैन। कागती भएपछि चाहिँ बल्ल भात रुच्छ। हाम्रोमा चाहिँ छैन फेरि, जो चाहिँ खाने उसकैमा।
बाढी भएको छ, अन्त रिसाउँछ, एकजना त खानुपर्छ भन्छ।
तपाईँ चाहिँ खानुहुन्न?
हुनु त वास्ता लाग्दैन नै।
हाम्रो चाहिँ फेरि परिवारलाई नै कागती हुनैपर्छ।
काट्छ र अनि जबरजस्ती खाइन्छ नि एक चाना।
अघिको सुर हुन थाल्यो साथीहरू।
राम्रो छ त अनि, मलाई त आउँदैन, म सिकेको पनि छुइनँ पो। हामी चाहिँ नुहाकी गर्दैनौँ साथीहरू, गाउँतिर चाहिँ नुहाकीको सुरु हुन थाल्यो है। यसरी दुना टपरी अनि यहाँ रक्सी, यो पनि नुहाइकै लागि अरे सीमाले बनाउँदै हुनुहुन्छ। यो चाहिँ गाउँघरको चलन थाहा होला नि तपाईँहरूलाई, आफ्नोमा नहुँदा पैँचो, अस्ति पैँचो लगाएको थिएँ मैले। बस्नु है लुसीमा, हिँड्ने म कागती बोकेर, कागती किनेर म चाहिँ हिँडेँ गाई। हाम्रोमा चाहिँ बोट त छ, अस्तिको भ्लगमा देखाएको थिएँ स्टार्टिङ अहिलेकै सालबाट फलेको, त्यो पनि यत्रो यत्रो दाना। अन्त भिडियो बनाउँदा पो ठुलो थियो हौ, तपाईँहरूको आँखा लाग्यो कि हाम्रो कागतीको दाना त यत्रो छ त अहिले त, के भएको। अनि 100 रुपियाँको मम्मीले माग्नु भएको रहेछ, किनेर ल्याइसकेको छु। अब हामी भात खान्छौँ योसँग। हाम्रो घरमा आवर होममा चाहिँ गाइज पार्किङ अन्त कोदोको जाँड स्पोर्ट अन्त स्पोर्ट होइन साथीहरू, साँच्ची इङ्ग्लिस लेख्ने भएको होइन। अनि यताबाट पो भन्नु होला, यहाँ चाहिँ हाम्रोमा चाहिँ पहिला पहिला यहाँको परिवेश सकिहाल्छु ल। कोदोको जाँड मम्मीले पकाउँदै हुनुहुँदो रहेछ दसैँको लागि। अनि अघि नै मम्मीले फेरि मैले पकाएको जाँडलाई त्यहाँ तैँले पकाएको भन्लास् भन्दै हुनुहुन्थ्यो उहाँले, सीता दाइले कि, तर म त्यस्तो गर्दिनँ, साथीहरूलाई थाहा छ होइन। चिसो पो भयो त यता त, केमा पो बसिगयो नि। अनि त्यही कुरा देखाउनुलाई चाहिँ यहाँ आउँदैछु। अनि त्यसपछि भर्खरैको प्रसङ्ग जोडौँ होइन। अनि के पो भन्छ लेख्ने भएको, के लेख्ने भएँ म, ए इङ्ग्लिसमा क्याप्सन लेख्ने भएको। अनि हेर्नुभयो होला नि टिकटक फेसबुकमा मैले त्यो उहाँ विक्रम पौडेली हुनुहुँदो रहेछ होइन।
अहिलेको अहिले रहेछ यो चाहिँ।
अनि ऱ्याप चाहिँ बब्बाल हान्नु हुँदो रहेछ क्या, मलाई चाहिँ राम्रो लाग्यो, हाम्रो खाँदबारीकै हुनुहुँदो रहेछ। मैले चाहिँ योभन्दा अगाडि देखेको थिइनँ, अनि त्यहाँ देखिसकेपछि मलाई चाहिँ ऱ्याप कस्तो मन पऱ्यो क्या। अनि त्यही भएर फोटो मैले खिचेको थिएँ साथी र मैले फोटो लगाएको थिएँ। अनि त्यहाँ फोटो लाउँदाखेरि मैले आई मिटको स्पेलिङ बिगारेको छु क्या, यस्टरडे I meet भनेर लगाएको थिएँ, अनि स्पेलिङ बिग्रेछ। अनि स्पेलिङ बिग्रियो भनेर भन्नुभएको थियो, सच्चाउ भनेर, जे होस् त्यस्तो बिल्ला गरेर भन्नुभएको होइन उहाँले पनि। अब जे होस् आफूले आएको कुरा त सिकाउनु पायो नि त, हरेक कुरा सिकाउनु नै पर्छ, अनि त सिक्दै जाने हो होइन। अनि त्यस्तो भएको थियो क्या। अनि त्यही भएर म एकदमै यो इङ्ग्लिस सिक्ने क्रममा छु साथीहरू होइन, सिक्दैछु म, सिक्दैछु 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 है। इङ्ग्लिसहरू मेरो यस्तै छ, के गर्नु। लु कति बेला मोल्ने? योभन्दा अगाडि एउटा भिडियो पो बनाउँछु फेसबुकमा लाउनुलाई। फेसबुकमा साथीहरू, फेसबुकमा अब बोलेको भिडियो मात्रै लाउनु पर्ने।
किन?
मोनिटाइज भइसक्यो नि त अस्ति नै, पैसा आइसक्यो त फेसबुकको। अब अलिक धेरै भएपछि निकाल्छु, तर
अनि अरू चाहिँ लाउनु नपाउने।
अब यहाँबाट निकाल्नु मिल्दैन, दाईहरूको थ्रुबाट निकाल्नु पऱ्यो। अनि होइन जस कमाउन निकालिदिने जिम्मा मेरो भन्नुभएको छ दाइले। हाम्रो विक्रम के को विक्रम बुढाथोकी धेरैजनाले त चिन्नु पनि हुन्छ, एकदमै हाम्रो आर्टिस्ट नै हो उहाँ त होइन, राष्ट्रिय कलाकार नै हो। सिरियलहरू खेल्नुहुन्छ कति धेरै, म्युजिक भिडियोहरू पनि होला सायद। अनि त्यसपछि आफ्नै आफ्नै कन्टेन्टमा भिडियोहरू पनि बब्बाल जान्छ, युट्युबमा पनि बनाउनुहुन्छ भिडियोहरू, टिकटक पनि त्यत्तिकै होइन, पपुलर हो जे होस्, एकदमै धेरै माया गर्नुहुने। अनि दाइको थ्रुबाट हो मैले मोनिटाइज गरेको, उहाँले गरिदिनु भएको सिकाएर। अनि त्यसपछि पैसा पनि पहिला तिमी कमाऊ, निकालिदिने जिम्मा मेरो भन्नुभएको छ। अनि त्यसपछि अब मैले फेसबुकमा नाच्नु पाउँदिनँ, दुःख लाग्ने कुरा। फेसबुकमा नाच्नु पाउने भए म कति धेरै फलोवर्स पनि भइसक्थ्यो, तर ठिकै छ, केही पाउन केही गुमाउनु पर्छ होइन, नाचेर मात्रै पैसा आउँदैन रहेछ, बाँच्नु त पर्यो। सो त्यही छ, म फेसबुकको लागि पनि भिडियो बनाउँछु अब।
खोइ के खोइ के,
खोइ मम्मी त बोलेन नि, बोल्नु भएन अनि बोल्नु भएन भन्नु भन्छु कि साथीहरू, म रियालिटीमै आइहाल्छु।
मैले केही कुरा बुझिनँ। खोइ के खोइ के भन्नु मात्रै आयो। खोइ के खोइ के, केही कुरा बुझ्नु छैन यो फेसबुक सेसबुक युट्युब सुट्युबहरूको। के भन्छ घरि के भन्छ,
घरि पैसा आएको पनि गएको भन्छ होइन, झुक्काएको हो कि जस्तो पनि लाग्छ,
खै के खै के खै के खै के।
झुक्काएको जस्तो पनि लाग्छ, के हो के हो।